नमस्ते साथीहरू, मेरो केसु सिलाइ बुनाइ च्यानलमा स्वागत छ हजुरहरूलाई। आज म लेडिज स्वेटरको पार्ट 5 अथवा भाग 5 लिएर आएको छु। आज चाहिँ काँधमा बुनेर कसरी जोड्ने तरिका लिएर आएको छु, हेरिदिनु होला हजुरहरूले। अनि मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हेर्नु साथीहरू, मैले सकाएँ यो गला, गोलो गला बनाउने, यो घटाउने यो सकाएँ। मैले यसमा 34 घर राखेको छु। हजुरहरूले अब लार्ज साइजको बुन्नु भएको भने यसमा 35 घर राख्न सक्नुहुन्छ। अनि यसको यो पनि काखी घटाउने पनि यो लगभग एक बित्ता भन्दा अलि धेरै बुन्नुपर्छ। मोटो मान्छे लार्ज साइजको बुन्ने हो भने। यो मेरो मिडियम साइजको हो, त्यही भएर मैले यो एक बित्ता मात्रै बुनेको छु, ठ्याक्कै एक बित्ता बुनेको छु। अलि मोटो मान्छेलाई हो भने, अब लार्ज साइजको बुन्ने हो भने यो एक बित्ताभन्दा पनि अलिकता बढी बुन्नुपर्छ यो भाग काखी घटाएर। अनि मैले हेर्नु यो गोलो गला मैले बनाइसकेको छु, घटाइसकेको छु। हजुरहरूले हेर्नु होला, यस्तो हुन्छ मेरो सेप, यस्तो बसेको छ। अब मेरो यो सकियो, लगभग यो सकियो। अब म यो उसमा काँधमा कसरी जोड्ने त भन्ने बारेमा म यो देखाउन गइरहेको छु। यो काँधमा यो भाग मैले सिलाउन्न, मैले यो यसरी बुनेर जोड्ने छु। म सिलाएर जोड्दिनँ कहिले पनि। म यो बुनेर जोडेँ भने फिनिसिङ एकदमै राम्रो हुन्छ, त्यही भएर म यो बुनेर जोड्ने छु। हजुरहरूले हेर्नुहोला कसरी गर्ने भन्दा यो अब यो सुल्टो भाग नै भयो हैन, यो सुल्टो भाग भयो। अब यसलाई यो अगाडिको यो जुन यो अगाडिको भाग छ यसलाई यसरी फर्काइदिनु होला, यसरी फर्काइदिनु अनि फर्काइदिने, अनि यसरी उल्टो उल्टो गरेर यो पछाडिको भाग पनि उल्टो, यो अगाडिको भाग पनि उल्टो, यसरी गरेर अनि उल्टो उल्टो साइडबाट यो यसरी जोड्नुपर्छ। किनभने अब उल्टोबाट हाम्रो त्यो जुन जोड्दाखेरि बिट बसेको हुन्छ, त्यसलाई सुल्टोबाट गऱ्यो भने देखिन्छ। त्यही भएर हामीले उल्टोबाट जहिले पनि उल्टोबाट यो जोड्ने, यो भाग उल्टोबाट जोड्नुपर्छ। यो काँधको भाग हो, पछाडिको र अगाडिको। यसरी अब म हजुरहरूलाई यसरी गर्नुहोला। यो यसलाई यो दुईटैको यो साइडको यो साइडको अगाडि र पछाडिको साइडको यसरी दुईटै घर, यसलाई पनि यसलाई पनि दुईटै साइडको एकुन्ता घर लिनुहोला अनि यसरी बुन्नुहोला। यसरी बुनेर यो दुईटैलाई यसरी निकाल्नुहोला, घर यसरी निकाल्ने हैन। फेरि पनि त्यस्तै यो र यताको भागको यसरी घर दुईटा घर लिनुहोला अनि यसलाई पनि यसरी बुन्नुहोला, यसरी बुन्ने अनि यसलाई यसरी यो जुन यो छ नि यसलाई यसरी छिराइदिनु होला, यसरी छिराउने। फेरि यो भाग र यो घर र यो पछाडिको घरलाई यसरी बुन्नुहोला। अनि फेरि यो जुन यो घर छ यो हाम्रो, यसलाई यसरी छिराइदिनु होला, यसरी गर्ने। फेरि पनि त्यस्तै यो र यो पछाडिको दुईटा घर लिने अनि यसलाई यसरी बुन्ने अनि यसलाई यसरी फेरि यो पछाडिको जुन घर छ अघिको त्यसलाई फेरि यहाँ भित्रबाट यसरी छिराइदिनु होला। फेरि पनि त्यस्तै यो दुईटा लिने, यसलाई यसरी बुन्ने अनि यो घरलाई यसरी खप्टाइदिने, यसरी निकालिदिने। अनि फेरि पनि त्यस्तै यो र यो मेरो यो कारमा 34 घरको छ, यो 34 घर पुरै मार्ने, यसरी गर्नुहोला। यो यसरी दुईटा लिने, यसलाई बुन्ने हैन, यो निकाल्ने अनि यो जुन अर्को घर छ यसलाई यसरी छिराइदिने। अनि फेरि पनि यस्तो दुईटालाई बुन्ने अनि फेरि यसले यसलाई यसरी यसमा छिराइदिने यसरी। फेरि पनि त्यस्तै यसरी गर्दै जानु होला। यसरी यसरी गर्नु होला। यसरी गर्नु। यो दुवैतिरबाट दुईटा घर लिने, बुन्ने यसलाई अनि यो यसमा यसरी छिराइदिने। फेरि पनि यस्तै गर्ने, दुई घरलाई यसरी बुन्ने अनि यसमा यसलाई यसरी छिराइदिने यसरी। फेरि पनि त्यस्तै गर्नु। यसलाई यसरी छिराइदिने। फेरि पनि अनि यसलाई यो घरलाई यो काँटीले यसरी गरेर यो काँटीको सहायताले यसरी छिराइदिने। फेरि पनि दुई घर लिने अनि यसरी यो काँटीको सहायताले यसलाई यसरी यसरी छिराइदिनु, निकालिदिनु। यो पनि त्यस्तै गर्ने अनि यो काँटीको सहायताले फेरि पनि यस्तै निकाल्ने। यस्तै गरेर घर मार्दै जाने। यस्तो गर्यो भने साथीहरू सिलाको सियोले सिलाको भन्दा यसको राम्रो फिनिसिङ बस्छ। यो धेरै लुज गर्नु पनि भएन, यो धेरै टाइट पनि गर्नु भएन। धेरै टाइट गर्यो भने नराम्रो हुन्छ, धेरै लुज गर्यो भने पनि नराम्रो हुन्छ। ठिक्कको गर्नुहोला। साथीहरू, मैले यो यी जोडेर सकाएँ। हेर्नु, एकदमै राम्रो बसेको छ। यी यस्तो बस्छ ट्याक्कै, यस्तो एकदमै राम्रो फिनिसिङ हुन्छ यसमा। त्यही भएर म यसरी बुनेर नै जोड्ने गर्छु। अब यो जोडेर सकाएँ मैले। अब यसलाई यो जुन हाम्रो पछाडिको भाग छ यसलाई हेर्नु, यत्तिकै यसलाई पनि मार्दै जाने। यो भाग सकियो। अब यो पछाडिको भाग हो। यो अर्को काँड जोड्ने बेला नहुँदासम्म, काँडको जोड्ने बेला नहुँदासम्म यसलाई यस्तै मार्दै जानु होला। यो धागोलाई यसरी यता आफूतिर अगाडितिर ल्याएर हैन, अनि यसरी उल्टोतिरबाट यसरी यसलाई मार्दै जानु होला। यसरी गर्दै यो जुन हाम्रो घाँटीको भाग हुन्छ, यो पछाडिको भाग हो, यसलाई यस्तै गरेर मार्दै जानु। यसलाई धेरै टाइट गर्नु पनि हुन्न, यो अलि लुज लुज गर्दै मार्दै जानु होला। यसरी हल्का लुज गरेर यसरी मार्दै जाने। जबसम्म यहाँ हाम्रो मैले यो काँडको भागमा 34 घर राख्नुपर्छ। यो 34 घर नहुँदासम्म, यसमा 34 घर नहुँदासम्म यसरी मार्दै जानु होला। 34 घर बाँकी राखेर फेरि योसँग अर्को भागसँग, अगाडिको अर्को भागसँग जोड्ने। साथीहरू, मैले यो यता यो बिट मारेर सकाएँ, घर मारेर सकाएँ मैले यो भागमा। अब मैले यो पछाडिको भाग हो, यसको चाहिँ अब मैले 34 घर, किनभने यो अगाडिको भागमा 34 घर छ मेरो, त्यही भएर मैले अब यसमा 34 घर राखेको छु। अब यसलाई पनि, यो पछाडिको भागलाई पनि यसरी, अगाडिको भागलाई यसरी पल्टाएर मैले यो उल्टो यसरी पल्टाएर यो भाग पनि उल्टो र यो भाग पनि उल्टो गराएर म अब घर घटाउने छु, यो घर मार्ने छु यसरी। अब यो दुईटालाई यसरी घर मार्ने छु मैले। धागोलाई यसरी पछाडि लैजाने अनि यो र यो अघि जस्तै गर्ने, यो दुईटालाई दुईटैको यसरी दुईटा घर यसरी यो दुईटा हैन, यसरी मार्ने, यसरी गर्ने, बुन्ने अनि यसलाई यसरी खप्टाइदिने हैन। फेरि पनि त्यस्तै यो दुवैतिरको एकुन्ता घर लिने, बुन्ने, यसलाई यसरी खप्टाइदिने, फेरि पनि सबै त्यस्तै गरेर जाने। यसरी यो सबैलाई त्यस्तै गरेर घर मार्दै जानु होला। साथीहरू, यो मैले सकाउनै लाएँ। यसरी सकाएँ मैले यो पनि कार्ड जोडेर सकाएँ। अब यसलाई यो जुन छ यसलाई यसरी छिराइदिनु होला धागोलाई, अनि यहाँ गाँठो बनाइदिनु होला यसरी। यो हेर्नु यसरी भयो जोडेको। अब यसलाई यसरी पल्टाउनु होला, यो सुल्टो भागबाट हेर्नु होला कस्तो भयो भनेर। यसरी राम्रो, एकदमै राम्रो फिनिसिङ हुन्छ यो जोडेको जोड्ने तरिका। हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। यसरी मैले दुईटै कार्डको जोडेर सकाएँ। यताको भागमा र यताको भागमा दुवैतिर जोडेर सकाएँ मैले। यसरी नै हो जोड्ने तरिका कार्डको भाग। अब चाहिँ म अब यो खास मैले यो गोलो गला बनाएको छु। यसरी नै बनाउन सिक्नु होला। हजुरहरूले यो तरिका कस्तो लाग्यो हजुरहरूलाई, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज म यो भागबाट बिदा हुन चाहन्छु। नमस्ते।